मानिस तथा प्राणी राति सुतेको बेला गहिरो निद्रामा परेको बेला सपना देख्ने गर्दछ। हामीले देखेको सपना अभौतिक हुन्छ, तर अभौतिक भए पनि हाम्रो भौतिक शरीरलाई अवश्य केही न केही प्रभाव पार्दछ। तपाईहरूले देखेको सपनाको फल सपना शास्त्रमा बताए अनुसार मेल खान नसक्छ। सबैलाई सपनाको फल यही नै मिल्छ भनेर तोकेर बताउन सकिँदैन। व्यक्तिपिच्छे सपनाको फल फरक फरक प्राप्त भएको हुन सक्छ। सपना शास्त्रमा बताए अनुसार कसैलाई सपनाको फल ठिक उल्टो प्राप्त भएको हुन्छ, कसैलाई सपनाको फल सुल्टो प्राप्त भएको हुन सक्छ। यसरी सपनाको फल मोटामोटी औसत रूपमा बताइने कुरा हुन्। नमस्ते, आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल जीवनको सत्यतामा। आज पनि म सपनाको फल लिएर उपस्थित भएको छु। आजको सपनाको फल श्रृङ्खलामा मध्ये छ सपनामा कुकुर देख्दा के फल प्राप्त हुन्छ। आजको प्रस्तुत विषय केही सपना शास्त्रबाट साभार गरेर केही म आफैले अनुभव गरेको वास्तविक रूपमा गरेको अनुभव, केही अरू मानिसले गरेको अनुभवबाट तयार पारिएको हो। सपनामा कुकुर देख्नु खासै राम्रो मानिँदैन। कुकुरलाई रोग, शोक, कालको प्रतीक मानिन्छ। हिन्दू धर्मशास्त्रमा यमराजको दूत, काल भैरव देवताको वाहन मानिन्छ। ज्योतिषशास्त्रमा राहु, शनि, केतु ग्रहको प्रतीक मानिन्छ। सपनामा रातो, कालो, सेतो कुकुर जस्तो देखिए पनि त्यसबाट प्राप्त हुने फल लगभग एउटै हुन्छ। सपनामा कुकुर कस्तो अवस्थामा देखिएको त्यसै अनुसार सपनाको फल प्राप्त हुन्छ। सपनामा सामान्य रूपमा नरिसाएको कुकुर देख्नु शुभ मानिन्छ। यसले आउने दिनमा पुरानो बिछोडिएको साथीसँग रमाइलो भेटघाट हुने या पुरानो साथीको फोन कल, मेसेज इत्यादि आउने सङ्केत गर्दछ। साथै तपाईलाई काम कार्यमा सफलता प्राप्त हुने गर्दछ। साथीभाइसँग सम्बन्ध राम्रो हुने गर्दछ। साथीहरूबाट तपाईको कार्यमा सरसहयोग प्राप्त हुने गर्दछ। तपाईको अड्किएको काम बन्नेछ। विश्वास गर्न लायकका साथीहरू भेटिन्छन्। अप्ठ्यारो परेको बेला साथीहरूले सहयोग गर्नेछन्। सपनामा कुकुर देखिनु यो अर्थ लाग्छ कि भगवान काल भैरवले दर्शन दिनुभएको भनी। सपनामा कालो कुकुर रिसाएर धुम्म परेर रिसाएर बसेको देखियो भने मान्छेको जीवनमा एक्कासी सङ्कट आउने, फोकटको धन हानि हुने, झोत झमेला, कसैसँग वाद विवाद, मुद्दा मामिला हुने गर्दछ। कालो कुकुर रिसाएर बसेको सपनाको अनुभव म आफैले पनि गरेको छु। म पेसाले सवारी चालक हुँ। मैले यस्तो सपना देखेको दिन सवारी चलाउँदा सवारी मुनि एक्कासी मान्छे पर्न आइकन मलाई पुलिस चौकी धाउनु पर्यो। वाद विवाद, झोत झमेला भयो, फोकटको पैसा खर्च भयो, घाइतेलाई लगेर हस्पिटल जानु पर्यो। यसरी मैले गरेको अनुभवमा यो अति अशुभ सपना हो। सेतो कुकुर सामान्य अवस्थामा देख्नु शुभ मानिन्छ। सेतो कुकुर भैरव तथा क्षेत्रपाल देवताको प्रतीक मानिन्छ। हामी मध्ये कसैको कुल यानि कि वंशको देवता क्षेत्रपाल तथा भैरव हुन सक्छन्। सपनामा सेतो कुकुरको समूह नरिसाइकन सामान्य रूपमा तपाईको घरको वरिपरि परिक्रमा गरिरहेको अथवा घुमिरहेको देखिन्छ भने तपाईको घरमा भैरव तथा क्षेत्रपाल देवताले रक्षा गरिरहेको सङ्केत गर्दछ। बाहिरी तन्त्रबाधा, कालो जादु, टुनामुना, चोरी डकैती इत्यादिबाट तपाईको घरको रक्षा गरिरहेको सङ्केत गर्दछ। यो सपना पनि म आफैले अनुभव गरेको सपना हो। मेरो कुल देवता क्षेत्रपाल तथा भैरव देवता हुन्। म सधैँ दैनिक रूपमा बिहान नुहाएर आफ्नो कुललाई धूप दीप गर्दछु। म एकपटक घरमा एक्लै बसेको थिएँ। मेरो घर गाउँमा एकान्त ठाउँमा पर्दछ। मेरो घरको वरिपरि कसैको घर छैन। अरू घर भए पनि अलि टाढा छ। एक दिन म आफै एक्लै घरमा सुतेको बेला यस्तो सपना देखेँ कि सपनामा मलाई सेतो कपडा लगाएको दुई तिनजना मानिसहरू आएर तँ त घरमा एक्लै रहेछस् भनी मलाई घरको ढोकाबाट भित्र धकलिकन तँ भित्र जा, गएर सुत, हामी तेरो घरको रक्षा गर्छौँ भनी ती तिनवटा।
मानिस सेतो कुकुर बने। यसरी सेतो कुकुर क्षेत्रपाल तथा भैरव देवताको प्रतीक हो। त्यसैले सपनामा सेतो कुकुरले नरिसाइकन कसैको या आफ्नो टाउकोमा पिसाब फेरिदियो भने त्यस व्यक्ति या आफूलाई भैरव देवता तथा क्षेत्रपाल देवताको कृपा तथा आशीर्वाद मिल्ने सङ्केत गर्दछ। यो सपना पनि म आफैले देखेको सपना हो। मेरो आमाले पनि दैनिक रूपमा बिहानै उठिकन नुहाई धुवाइकन कुललाई धुप दीप गर्नुहुन्छ। मेरो आमालाई सपनामा कुकुरले यस्तो गरेको सपना म आफैले देखेको थिएँ। त्यस्तै म तपाईहरूलाई अर्को मेरो अनुभव सुनाउँछु। एकपटक मेरो घरमा आमा एक्लै हुनुहुन्थ्यो। त्यो बेला घर पछाडि खेत खल्यानमा तोरी चुटेर बनाउनु भएको थियो। तोरी धेरै भएर र साँझ परिसकेको हुनाले घरभित्र ल्याउन भ्याउनु भएन। आमाले केही सिप नलागेर घरको कुलपूजा गर्ने कोठामा गएर कुलसँग बिन्ती गर्नुभयो, हे कुलदेवता, मेरो तोरीको चोरी हुनबाट रक्षा गरिदिनु होला। त्यसपछि आमा त्रिपाल लगेर तोरी बनाएको त्रिपाल लगेर बनाएको तोरी शीत पर्ला भनी ढाक्न खल्यानमा जानुभयो। त्यहाँ जाँदा मेरो घरमा पालेको दुईवटा कुकुर पहिल्यै खल्यानमा तोरीको छेउमा बसिरहेका थिए। त्यो दिन ती दुई कुकुर रातभरि घरमा नआइकन अर्को दिन बिहान उज्यालो भएपछि मात्र घरमा आएका थिए। यो आधारले म भन्दछु कि कुकुर भैरव तथा क्षेत्रपाल देवताको प्रतीक हो। त्यस्तै सपनामा सेतो कुकुर देख्दा जीवनमा नयाँ अवसर काममा सफलता मिल्ने गर्दछ। जीवनमा नयाँ नयाँ साथीहरू बन्नेछन्। जीवनमा हाल चलिरहेको सङ्कटबाट मुक्त हुने सङ्केत गर्दछ। साथीहरूले आइपरेको सङ्कटको बेला सहयोग गर्नेछन्। त्यस्तै एकसाथ धेरै सेतो कुकुर सामान्य अवस्थामा देख्नाले एकसाथ धेरै सफलता मिल्ने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर रोएको देख्नु अशुभ हो, अशुभ सङ्केत हो। सपनामा कुकुर आकाशतिर फर्केर रोएमा अथवा पश्चिमतिर फर्केर रोएमा अथवा सपनामा आफू कतै जाँदा तपाईलाई बाटो छेकेर कुकुर रोएमा विशेष गरी तपाईको छिमेकमा घर परिवारभित्र कसैको मृत्युको खबर आउने, परिवारमा कुनै सदस्यको मृत्यु हुने सङ्केत गर्दछ अथवा परिवार, आफन्त, नातेदार, आफ्नो साथीभाइलाई आफ्नो घरमा केही नराम्रो हुने, अनिष्ट हुने, दुर्घटनामा पर्ने सङ्केत गर्दछ। सपनामा जुन दिशातिर फर्केर कुकुर रोएको छ त्यही दिशातिर कसैको अनिष्ट हुने, कोही बिरामी पर्ने, दुर्घटनामा पर्ने, कसैको मृत्यु हुने सङ्केत गर्दछ। त्यसै दिशातिरबाट नराम्रो खबर आउने सङ्केत गर्दछ। हजुरको विपनामा नै कार्तिक महिना छोडेर बाँकी महिनामा कुकुर रोएमा छरछिमेकमा आफन्तमा कसैको मृत्यु भएको म आफैले देखेको छु। त्यसैले गाउँघरमा कुकुर रोएमा बुढापाकाले ए त्यो कुकुरलाई हान, रुन नदे, अलक्षिण हुन्छ भन्छन्। यसरी कुकुर कालको देवता यमराजको सन्देशवाहक दूत हो। गाउँघरमा कसैको मृत्यु हुनु अघि कुकुरले रोएर सङ्केत गर्दछ। सपनामा होस् अथवा विपनामा होस्, कुकुर रुनु भनेको केही न केही कतै नराम्रो हुने, अनिष्ट हुने, कसैको मृत्यु हुने सङ्केत हो। सपना शास्त्र अनुसार कुकुर रोएमा आफूले पाएको पद गुम्ने, पाएको जागिर छुट्ने इत्यादि सङ्केत गर्दछ। पद प्राप्तिमा, पदोन्नतिमा ढिलासुस्ती हुने, बाधा अड्चन आउने इत्यादि सङ्केत गर्दछ। साथै तपाईको मान सम्मानमा कमी आउने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर र कुकुर्नी एकसाथ देखिएमा जोडिएको अथवा यौन सम्पर्क, मैथुन तथा सम्भोग गरिरहेको अवस्थामा देखेमा प्रेमी प्रेमिका बीच रमाइलो भेटघाट हुने अथवा आफ्नो यौन इच्छा पुरा हुने अथवा कसैसँग यौन सम्पर्क हुने अवसर प्राप्त हुने गर्दछ।
मैले शाम्भवी मुद्रा ध्यानमा कुकुर र कुकुर्नी जोडिएको देख्दा विपनामा मेरो पूर्व प्रेमीसँग भेट भएको थियो। यसरी यस्तो खालको सपना शुभ हो। त्यस्तै सपनामा सामान्य अवस्थामा कुकुर र कुकुर्नीको जोडी देखिएमा प्रेम प्रसङ्ग सफल हुने, श्रीमान श्रीमती बीचको सम्बन्ध सुमधुर हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर कतै गइराखेको देखियो भने आउने दिनमा जीवनमा व्यापार व्यवसायमा हुने घाटाबाट मुक्त हुने, चिन्ता तनावबाट मुक्त हुने, अड्किएको काम सजिलै बन्ने, मनले सोचेको कुरा पुरा हुने इत्यादि हुने सङ्केत गर्दछ। यो सपना म आफैले पनि अनुभव गरेको सपना हो। त्यस्तै सपनामा कुकुरलाई फुलमाला लगाइदिएको अथवा टीका लगाइदिएको देख्नुभयो भने तपाईले आफ्नो समाजमा मान सम्मान पाउने, पुरस्कार पाउने, तपाईले गरेको परिश्रमको उचित कदर हुने, पुरस्कार पाउने, कतै प्रतियोगितामा भाग लिनुभएको छ भने त्यसमा सफलता प्राप्त हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर निदाएको सुतेको देखिएमा शरीरमा अल्छीपन आउने, आफ्नो काम कार्यमा जोस जागर रुचि कम हुने, जसले गर्दा काम कार्यमा सफलता पाउन गाह्रो हुन्छ, बन्न लागेको काम कार्य ढिलासुस्ती हुने, काम बन्न लाग्दा बीचबीचमा बाधा अड्चन आउने, काम कार्य झन्झटिलो प्रक्रियामा जाने सङ्केत गर्दछ। त्यस्तै ज्योतिषशास्त्र अनुसार जन्मकुण्डलीमा राहु शनि केतु ग्रह खराब स्थितिमा हुँदा राहु शनि केतु ग्रहबाट बनेको खराब दशा चलेको बेला सपनामा पटक पटक कुकुर देखिने गर्दछ। यदि ग्रहको दोष र दशाको कारणले कुकुर देखिन्छ भने दक्ष ज्योतिष कहाँ आफ्नो जन्मकुण्डली देखाइकन सम्बन्धित दशा र दोषको शान्ति गर्दा सपनामा कुकुर देखिन छाड्दछ। म पनि शनि राहु केतुबाट पीडित व्यक्ति हुँ। मैले ध्यान मुद्रा गर्दा रातो कालो सेतो कुकुर बेला बखतमा देख्ने गर्दछु। यदि सपनामा कुकुरले खेतमा जमिनमा कहीँ कतै खाल्डो खनिरहेको देख्नु अशुभ मानिन्छ। यो सपना म आफैले पनि वास्तविक रूपमा अनुभव गरेको सपना हो। मैले गरेको अनुभवमा यस्तो सपना देखियो भने विशेष गरी घरमा ठुलो आर्थिक हानि हुने र घरमा पालेको पशु चौपायाको मृत्यु हुने सङ्केत गर्दछ र आउने दिनमा पनि हानि हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर देख्नु भनेको गाउँघरमा बुढापाकाले भूत बोक्सी देखेको भन्दछन्, यानि कि तपाईलाई नकारात्मक ऊर्जा भूत बोक्सीले सताइरहेको, दुःख दिइराखेको सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर दाँत देखाइकन भुकेमा, रिसाएमा कसैले तपाईको मजाक उडाउने, खिल्ली उडाउने, तपाईको बेइज्जत गर्ने, तपाईको कन्धा पछाडि कसैले कुरा काट्ने इत्यादि आउने दिनमा हुने सङ्केत गर्दछ। त्यसैले कहीँ कतै बोल्दा विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ। त्यस्तै सपनामा कुकुर आज्ञाकारी भएर तपाईको छेउमा शान्त भइकन नभुकिकन बसेमा तथा कुकुर खुसी भइकन पुच्छर हल्लाइकन तपाईले भनेको कुरा फटाफट मानेमा आउने दिनमा तपाईको जीवनमा शत्रु पनि मित्रको रूपमा प्रस्तुत हुने सङ्केत गर्दछ। शत्रुहरू तपाईको वशमा हुनेछन्, साथै शत्रुता नाश हुनेछ। तपाईसँग रिसाएर नबोलेका मानिसहरू तपाईसँग बोल्न सुरु गर्नेछन्। साथै हाल चलिरहेको दुःख, बिरामी, सङ्कटबाट र चिन्ता, मुद्दा, मामिला इत्यादिबाट आउने दिनमा मुक्त हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर तपाईसँग आएर आफ्नो हात खुट्टा दिएमा, हात मिलाएमा, तपाईलाई चाटेमा, अँगालो हालेमा आउने दिनमा तपाईले नयाँ नयाँ साथी बनाउनुहुनेछ। पुराना तथा हितैषी साथीसँग भेट हुनेछ। साथीहरूसँग सम्बन्ध राम्रो हुनेछ। तपाईलाई कहीँ कतैबाट शुभ समाचार प्राप्त हुनेछ। साथीहरूले तपाईको काम कार्यमा सहयोग गर्नेछन्। अड्किएको काम कार्य बन्नेछ, त्यसमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। त्यस्तै सपनामा कुकुर दौडिरहेको देखेमा आउने दिनमा जीवनमा तपाईले गरेको परिश्रमको फल छिटो प्राप्त गर्नुहुने सङ्केत गर्दछ। तपाईको अड्किएको काम फटाफट बन्नेछ। छोटो समयमा तपाईले ठुलो सफलता प्राप्त गर्नुहुनेछ भनी सङ्केत गर्दछ। ज्योतिषशास्त्रमा कुकुर राहु केतु ग्रहको प्रतीक हो। यी ग्रह भनेको छाया ग्रह हो। नौ ग्रहमा यिनलाई कुनै पद दिएको छैन। यी ग्रहको कुनै वास्तविक आफ्नो रूप छैन। जति पनि गुप्त रूपमा गरिने राम्रा नराम्रा कार्यहरू, षड्यन्त्र, कालो धन्दा, टुनामुना, अपराध, हत्या, लुटपाट, विश्वासघात, छलकपट, धोका, साँझको समय, रातिको समय इत्यादि राहु केतु ग्रह अन्तर्गत पर्दछन्। यसरी सपनामा कुकुरले तपाईलाई टोकेको, टोकेर तपाईको हात खुट्टाको मासु निकालिदिएको, रगत निकालिदिएको, तपाईलाई आक्रमण गर्न लागेको, तपाईलाई लखेटी राखेको, तपाईको पछि लागेको, दाँत नदेखाइकन रिसाएर भुकिरहेको देख्नु अति अशुभ मानिन्छ। मैले गाउँघरमा देखे अनुसार र म आफैले अनुभव गरे अनुसार तपाईको नजिकको मानिस तथा आफन्त तथा शत्रुले गोप्य रूपमा तपाईलाई सिद्ध्याउन, पतन गराउन खोजिरहेको हुन्छ। यानि कि तपाईलाई गुप्त रूपमा हानि पुर्याउन खोजिरहेको हुन्छन्। त्यो षड्यन्त्र गरेर हुन्छ कि तपाईको घरमा तन्त्र बाधा हानेर हुन्छ कि अथवा तपाईमाथि कालो जादु, टुनामुना, अनेक छलकपट गरेर, जालझेल गरेर तपाईलाई फसाउन खोजिरहेको हुन्छ। यस्तो सपना देखियो भने शत्रुसँग आफन्तसँग निकै होसियार रहनु पर्ने हुन्छ। यस्तो सपना देखियो भने कुनै नयाँ काममा हात नहाल्दा र कहीँ कतै यात्रा सुरु नगर्दा ठिक होला। यस्तो सपना देखियो भने यस्तो बेला तपाईको शत्रु तथा प्रतिद्वन्द्वीले काम कार्यमा बाधा गरिरहेका हुन्छन्। यस्तो सपना देख्नाले आफन्त, नातेदार, मित्रहरूले छलकपट, विश्वासघात गर्नेछन्, यानि कि धोका दिनेछन्। उनीहरू एक्कासी शत्रुको रूपमा प्रस्तुत हुने सम्भावना रहन्छ। उनीहरू बलियो भएर तपाईँको अगाडि प्रस्तुत हुन सक्ने सम्भावना रहन सक्छ। यहाँसम्म कि उनीहरूको अगाडि तपाईँले हार्नुपर्ने, झुक्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तै यस्तो सपना देख्नाले अनेक मुद्दा मामिला आइलाग्ने, व्यापार व्यवसायमा हानि हुने, धनमाल खर्च हुने सङ्केत गर्दछ। शरीरमा नयाँ तथा पुरानो रोग बल्झने, स्वास्थ्य स्थिति खराब हुने, मनमा चिन्ता भय बढ्ने, कसैसँग झैझगडा पर्ने, परिवारभित्र झैझगडा कलह हुने, शरीरमा चोटपटक लाग्ने तथा कुनै दुर्घटनामा पर्ने, जीवनमा ठुलो सङ्कट आउने सङ्केत गर्दछ। त्यस्तै राति सुतेको बेला, निदाएको बेला शरीर निसासिएको अथवा माथिबाट कसैले दाबेको जस्तो महसुस भएको बेला अथवा यानि कि स्लिपिङ प्यारालाइसिस भएको बेला कालो कुकुर देखिन्छ भने तपाईलाई भूत, प्रेत, बोक्सी, कालो जादु इत्यादिबाट पीडित भएको सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुरले तपाईलाई छाडेर अरूलाई आक्रमण गरेको, टोकेको देख्नुभयो भने तपाईको शत्रुको हार हुने, शत्रु तथा प्रतिद्वन्द्वी सङ्कट समस्यामा पर्ने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुरले भुइँमा सुँघेको देख्नुभयो भने त्यस ठाउँमा केही न केही नकारात्मक शक्ति भएको सङ्केत गर्दछ। त्यस्तै सपनामा कालो, सेतो, रातो जस्तोसुकै रङको कुकुर रिसाएको देखियो भने तपाईलाई आफन्त, नातेदार, साथीभाइले विश्वासघात गर्नेछन्, धोका दिनेछन्, छलकपट गर्नेछन् भनी सङ्केत गर्दछ। यस्तो खालको सपना देखियो भने कसैलाई विश्वास नगर्दा ठिक होला। यसरी उनीहरूबाट हानि नोक्सानी हुने सङ्केत गर्दछ। तपाईलाई उनीहरूबाट सावधानी रहन जरुरी छ। त्यस्तै सपनामा कुकुरले आफ्नो बच्चालाई दुध खुवाइरहेको सपना देखिएमा आउने दिनमा जीवनमा केही राम्रो हुने, सामाजिक तथा आर्थिक लाभ हुने, व्यापार व्यवसायमा सफलता मिल्ने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुरलाई आफूले केही खानेकुरा दिइराखेको अथवा कुकुरले केही खानेकुरा खाइराखेको देखेमा यसले पनि आउने दिनमा जीवनमा केही न केही राम्रो हुने, सामाजिक तथा आर्थिक लाभ हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुरको बच्चा देख्नु अशुभ मानिन्छ। यसले आउने दिनमा दैनिक जीवनमा सानतिनो झोट झमेला, बाधा, सङ्कट आउने सङ्केत गर्दछ। तर कुकुरको बच्चा खेलेको देख्नु शुभ मानिन्छ। त्यस्तै सपनामा कुकुरले बच्चा जन्माएको अशुभ मानिन्छ। आउने दिनमा जीवनमा विपत्ति सङ्कट आउने सङ्केत गर्दछ। त्यस्तै सपनामा घाइते कुकुर देख्नुहुन्छ भने विपनामा तपाईको प्रतिद्वन्द्वी तथा शत्रुको हार हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा कालो रङको कुकुर छुस्स सवारी मुनि गएको देखियो भने आउने दिनमा सवारी दुर्घटना हुने या या सवारीले कसैलाई ठक्कर दिने सङ्केत गर्दछ। यो सपना पनि वास्तविक रूपमा म आफैले अनुभव गरेको सपना हो। यस्तो सपना देख्दा सवारी साधन चलाउँदा सावधानी अपनाउनु ठिक होला। त्यस्तै सपनामा तपाईँले कुकुरलाई चहारेको, धपाएको देख्नुभयो भने शुभ मानिन्छ। यसले तपाईँको ग्रहले जितेको मानिन्छ। शत्रुमाथि विजय हुने, शत्रुको हार हुने, सङ्कट, चिन्ता, तनाव, व्यापार घाटा इत्यादिबाट आउने दिनमा मुक्त हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा बौला कुकुर देख्नु अशुभ मानिन्छ। यसले बनिरहेको काम कार्य बिग्रिने, अड्किने, बाधा अड्चन आउने, काम कार्य झन्झटिलो प्रक्रियामा जाने सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर खुसी भएर तपाईँसँग खेलिरहेको सपना देख्नुभयो भने यसले आउने दिनमा जीवनमा केही न केही राम्रो हुने तथा केही लाभ हुने सङ्केत गर्दछ। कहीँ कतैबाट शुभ समाचार आउने अथवा साथीभाइसँग भेटघाट हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा आफ्नो घरभित्र सेतो रङको कुकुर बाहेक अरू कालो, रातो, खैरो इत्यादि रङको कुकुर आफ्नो घरभित्र छिरिरहेको, गइरहेको देख्नु अति अशुभ मानिन्छ। यसले आउने दिनमा ठुलो आर्थिक हानि हुने, ठुलो सङ्कट, आपत्ति, विपत्ति आउने सङ्केत गर्दछ। विशेष गरी घरमा शत्रुद्वारा तन्त्र बाधा, टुनामुना गरिदिएको सङ्केत गर्दछ। घरभित्र नकारात्मक ऊर्जा जस्तो भूत, प्रेत, अतृप्त आत्मा, प्रेत आत्मा इत्यादि भएको सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुर मरेको, मारेको, तपाईँले पिटेको देख्नु अशुभ मानिन्छ। यसले आउने दिनमा जीवनमा केही दुर्भाग्य आउने, कसैले तपाईँलाई छलकपट गर्ने, धोका दिने, केही धनहानि हुने, आफ्नो स्वास्थ्य बिग्रिने, कुनै आपत्ति विपत्ति आउने, आफन्त तथा साथीभाइ कसैलाई नराम्रो हुने इत्यादि सङ्केत गर्दछ। त्यस्तै सपनामा कुकुरलाई नुहाइदिएको देख्नु शुभ मानिन्छ। यसले आउने दिनमा तपाईँको मनले सोचेको कुरा पुरा हुने, जीवनमा केही न केही राम्रो हुने सङ्केत गर्दछ। त्यस्तै सपनामा रातो रङको कुकुर सामान्य रूपमा देख्नु शुभ मानिन्छ। यसले आउने दिनमा जीवन मनोरञ्जन तथा विलासीतर्फ धकेलिने सङ्केत गर्दछ तथा घरमा मनोरञ्जनको सामान, मोबाइल, टिभी, कम्प्युटर, ल्यापटप इत्यादि घरभित्र भित्रिने, जसले गर्दा तपाईँको काम कार्यमा सहजता आउने गर्दछ। त्यस्तै सपनामा साङ्लोले सिक्रीले बाँधिएको कुकुर देख्नु शुभ मानिन्छ। यसले आउने दिनमा जीवनमा केही राम्रो हुने, दुःख बिरामीबाट मुक्त हुने, व्यवसाय राम्रोसँग चल्ने, अड्केको काम बन्ने सङ्केत गर्दछ। म आफैले अनुभव गरे अनुसार कुण्डलीमा राहु, शनि, केतु ग्रह तथा ग्रहको दशा शान्ति गर्दा यस्तो सपना देखिने गर्दछ। समग्रमा भन्नुपर्दा सपनामा कुकुर देख्नु शुभ मानिँदैन। बिहान उठिकन नुहाइकन दैनिक रूपमा गरिने पूजापाठ गरिकन आफूले बिहान चिया नास्ता खाना खानुभन्दा अगाडि खाली पेटमा कुकुरलाई विशेष गरी रोटी, पाउरोटी, बिस्कुट तथा खानेकुरा खान दिँदा सपनामा कुकुर देखिन छाड्छ। विशेष गरी घरमा पालेको कुकुरभन्दा सडकको असहाय खान नपाएका कुकुरलाई खानेकुरा खान दिँदा झनै राम्रो हुन्छ। त्यसमा पनि निखर कालो रङको र 22वटा नङ्ग्रा भएको कुकुर भए झनै राम्रो। म आफैले पनि अनुभव गरेको छु कि बिहान चिया नास्ता खाना खानुभन्दा अगाडि विशेष गरी अरू रङको कुकुरभन्दा कालो रङको कुकुरलाई खानेकुरा खान दिँदा दैनिक रूपमा अड्केको काम बन्ने गर्दछ। शत्रुको हार हुन्छ, शत्रुहरू वशमा हुनेछन्। शनिबारको दिन गहुँको तावामा बनाएको फुस्रे रोटीमा तोरीको तेल दलेर निखर कालो कुकुरलाई खान दिएमा जन्मकुण्डलीमा खराब राहु, शनि, केतु ग्रह पनि शान्त हुन्छन्। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। हस् त नमस्ते, धन्यवाद। आजलाई मलाई बिदा दिनुहोस्। फेरि पनि म यस्तै कुनै भिडियो लिएर उपस्थित हुनेछु।